शरणार्थी त्यस ठाउँमा हाम्रो समस्या राख्न जाँदा इरिटेट भएको थियो। जुन बेला उहाँ हुनुहुन्थ्यो ससम्मान हामीलाई भित्राइथ्यो। आज त्यस दिनले साँच्चै नै मलाई स्तब्ध बनाएको छ। एकजना लिडर हुनुहुन्थ्यो जसले हामीलाई त्यो ठाउँमा त्यसरी ससम्मान साथ सही जोस साथ त्यो ठाउँमा पुर्याउँदै हुनुहुन्थ्यो। हाम्रो डेलिगेसनलाई उहाँहरूले बकाइदा साथ कुर्सी र टेबल दिएर सोफातिर लगेर राखिन्थ्यो भने त्यो दिन जाँदा हामीलाई एउटा खाद्य सरहसम्म हामीलाई ट्रिट गर्यो। त्यो दिनदेखि मैले सिनियरको आवश्यकता त्यो दिनदेखि महसुस गरेको छु। र बाँकी दिनहरूमा हामी जति लिडर बनाउँदछौँ, लिडर बनाउँछ साथीहरू, सिनियरलाई रेस्पेक्ट गरौँ, हामी युनाइट हौँ। जब जब हामी तित्तर बित्तर भयौँ।
हुन त हामीसँग भएका सबै कुराहरूको महत्त्व त्यतिखेर हुन्छ जब ती कुरा हामीबाट टाढा हुन्छ। हाम्रो समाजमा केही त्यस्ता उदाहरणीय व्यक्तित्वहरू हुन्छन् जसले समाजलाई महत्त्वपूर्ण योगदान दिएका हुन्छन्, तर ती व्यक्तिहरूको विषयमा हामी कुराकानी गर्दै पर्दाखेरि बाँचुन्जेलसम्म उनीहरूको महत्त्वलाई हामीले त्यति धेरै ध्यान दिइरहेका हुँदैनौँ। तर जब उनीहरू यो संसारबाट बिदा हुन्छ तब उनीहरू बिनाको यो समाज कति धेरै अधुरो हुन्छ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। त्यस्तै भएको छ भुटानी शरणार्थीको लागि डाक्टर गोविन्द रिजालको असामयिक निधन। डाक्टर गोविन्द रिजाल भुटानको लोत्राई गाउँ गेलेफू ब्लक सारभाङ गाउँमा बुबा चन्द्रलाल रिजाल र माता देवीमा रिजालको कोखबाट दोस्रो सन्तानको रूपमा जन्मनुभएको थियो। उहाँको प्रारम्भिक शिक्षा जरुवा प्राइभेट स्कुलमा सुरु गरी देशको विभिन्न विद्यालयहरूमा हुँदै सेराप्से कलेज कालिम्पोङबाट प्रमाणपत्र त पुरा गर्नुभएको थियो। देशको राजनीतिक उथलपुथलको कारण जबरजस्ती देश निकालामा परेपछि उहाँ र उहाँको परिवार नेपालमा शरण लिन बाध्य हुनुभएको थियो। शरणार्थी शिविरको कष्टकर अवस्थामा शिक्षण पेसा सुरु गर्नुभएको थियो र उहाँले आफ्नो स्नातक तह नेपालको चितवन कृषि क्याम्पसबाट पुरा गर्नुभयो। त्यसपछि जापानबाट स्नातकोत्तर र विद्यावारिधि गरी कृषि वैज्ञानिक बनी उहाँ नेपाल फर्किनु भएको थियो। आफ्नो देश नभएको हुँदा वैज्ञानिक बनेर फर्किएका डाक्टर गोविन्द रिजालको दक्षतालाई प्रयोग गर्ने मञ्चको ठूलो अभाव खड्किरहेको थियो। राष्ट्रविहीन शरणार्थीहरूको परिचय बोकेर अभाव र विभिन्न समस्याहरूसँग जुझ्दै उनी त्रिभुवन विश्वविद्यालयको कृषि विभागको आंशिक प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्थ्यो। लामो समयदेखि भुटानी समस्याप्रति उहाँ अति नै चिन्तित हुनुहुन्थ्यो। साथै दीर्घकालीन समस्याको समाधानको निम्ति बौद्धिक र कूटनीतिक तहमा छलफल गर्न र तार्किक निष्कर्ष निकाल्न अहोरात्र खटेर काम गर्नु भएका उनी भुटानी शरणार्थीको लागि उनको योगदान महत्त्वपूर्ण छ। उहाँले भुटानी साहित्य क्षेत्रमा अ परदेशी इन प्याराडाइज आत्मकथा र बेजोड बन्द कथा सङ्ग्रह प्रकाशित गरी योगदान गर्नुभएको छ। समाजप्रतिको दायित्वबोध गर्नुहुने शिक्षक, लेखक, साहित्यकार, बौद्धिक र भुटानी समाजको एक मात्र कृषि वैज्ञानिक डाक्टर गोविन्द रिजालको असामयिक निधनले वास्तवमा भुटानी शरणार्थी समुदायलाई अत्यधिक मर्माहित बनाएको छ र यसले समाजलाई अपूरणीय क्षति पुर्याएको छ र यस दुःखद घडीमा उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रम आयोजना भएको छ झापाको बेलडाङ्गी क्याम्पमा। साथै उहाँको शोकाकुल परिवारजन र सम्पूर्ण आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनिकन बेलडाङ्गी एसएमसी क्याम्प र बत्री एसएमसी क्याम्पले संयुक्त रूपमा श्रद्धाञ्जली सभाको आयोजना गरेको छ, जसको कार्यक्रमको प्रत्यक्ष भिडियो फुटेज यहाँहरूको बिचमा राख्दै कार्यक्रमलाई समेट्ने हामीले प्रयास गरेका छौँ।
गोविन्द सरको दाहिने पाटो, दाहिने खुट्टै मात्रै गरम झुरुम बनाएर चाहिँ उहाँ ठाउँको ठाउँ बित्नुभएछ। त्यस्तो अवस्थाले अनि त्यो घटना त भयो, तर उहाँ घरमा चाहिँ पिताजीलाई आफन्तलाई चाहिँ के हल्ला पुगेछ भने षड्यन्त्र भयो, गोविन्दजीलाई चाहिँ मार्यो, षड्यन्त्र भयो भुटानको कसैको हो कि भन्ने कुरा हल्ला नि आयो। अब त्यो एकदमै अब त्यो विषय पनि मलाई सोध्नुभयो साथीहरूले। मैले चाहिँ भने दुर्घटना नै हुनसक्छ, किनभने उहाँ त साइकल यात्री हो। काठमाडौँ जस्तो ठाउँमा पनि साइकलमा हिँड्नुहुन्थ्यो, उहाँको छुट्टै साइकल थियो, गियरवाला साइकल। जहाँ उहाँ काम गर्नुहुन्थ्यो त्रिभुवन युनिभर्सिटी, उकालो बाटो पनि त्यही साइकलमा जानुहुन्थ्यो। त्यसो हुँदाखेरि त्यो घटना चाहिँ हुन सक्दैन, षड्यन्त्र चाहिँ हुन सक्दैन, घटना हुनसक्छ भन्ने कुरा गऱ्यौँ। र प्रत्यक्षदर्शी उहाँका विद्यार्थी जसले हामीले त्यो दाह संस्कार गर्दै गर्दा चार पाँचजनालाई भेट्यौँ, उहाँहरू सबैले पनि त्यो दुर्घटना भन्ने कुराहरू नै भन्नुभयो।
र त्यो चिता पखालिसकेपछि अब आफन्तहरू बाहेक त हामी मात्रै रहेछौँ त्यहाँ। टिचरहरू, उहाँका विद्यार्थीहरू आगो लगाइसकेपछि हिँड्नुभयो। हाम्रा साथीहरू पनि धेरैजना आउनुभएको थियो। हामी झापाबाट जाने मात्रै रह्यौँ त्यहाँ, कि अरूजना काकाको छोरा अनि मन्त्रालयका मानिसहरू हुनुहुन्थ्यो। 3टा गाडी लिएर मान्छे आउनुहुन्छ। 2-3 दिनदेखि मन्त्रालयले नै सहयोग गरेको रहेछ। कृषि मन्त्रालयका उपसचिव हुनुहुन्थ्यो, सहसचिव हुनुहुँदो रहेछ उहाँको श्रीमतीसँग। अनि अब त्यो चिता पखालिसकेपछि अब त्यहाँबाट हिँड्दा पनि हुन्थ्यो नि, तर मन मानेन। साथीहरूले नै भन्नुभयो जाउँ घर भनेर। हाम्रो नियम पनि छ यो क्रिया प्रक्रियालाई घरमा पुर्याएर मात्रै फर्किनुपर्छ भन्ने। अनि हामी घरमा पुग्यौँ। घरमा पुग्दाखेरि आफन्तहरूले हामीलाई गङ्गाजल धुपहरू इत्यादि दिएर भेट्नुभयो। उहाँसँग एकछिन भेट्ने कुरा गर्दाखेरि अलिकति अघिको अवस्था र अस्तिको अवस्थाबाट अलिकति संयम भएर उहाँले आफूलाई नै सम्हाल्नु भएको रहेछ शान्ताजीले। अनि त्यहाँ एकछिन कुरा गर्दा उहाँले पनि षड्यन्त्र होइन भन्नुभयो उहाँले चाहिँ, तर उहाँले पनि अलिकति आधी घन्टा पछाडि मात्रै खबर पाउनुभयो रहेछ। त्यो दुर्घटना भएको आधी घन्टा ए आधा किलोमिटर पनि ठाउँ नहुँदै नजिकमा थियो रहेछ, तैपनि उहाँले चाहिँ खबर अलि ढिलो पाउनुभएछ। यसर्थ उहाँ एउटा दैविक घटनामा पर्नुभयो, न षड्यन्त्र हो न कसैले गरेको, उहाँको दिन त्यति नै रहेछ। तर उहाँले धेरै अमूल्य कुराहरू हामीलाई छोडेर जानुभएको छ। उहाँले एकता हाम्रो नै मूलधारा भन्ने सन्देश दिनुभएको छ। हामी पढे लेखेका छौँ भने पनि प्रयोग गर्नुपर्छ हामीले पढेको विद्वतालाई भन्ने खालको सन्देश दिनुभएको छ। अर्को मेरो देश मेरो समाज भन्ने खालको एउटा सन्देश दिनुभएको छ। र उहाँले एउटा पुस्तक अझै लेख्दै हुनुहुन्छ अरे भन्ने कुराहरू हामीले सुनेका थियौँ। तर उहाँको श्रीमती शान्तालाई सोद्धाखेरि छ त्यो अब यहाँबाट म उक्सिएपछि म हेरेर त्यसलाई पनि हामीले प्रकाशित गर्नुपर्छ भन्ने उहाँले वचन दिनुभएको छ। त्यसै कारण उहाँलाई हामीले हाम्रो एउटा अमूल्य मणि गुमायौँ भन्ने कुरा हामीले मनन गर्नुपर्छ। र उहाँले देखाएका जुन बाटाहरू छन् त्यसलाई हामी अपनाएर अघि बढ्न सक्यौँ भने उहाँको खास श्रद्धाञ्जली हुन्छ भन्ने म मेरो विचार व्यक्त गर्दै पुनः यस्ता दुर्घटनामा योगदान दिने अवस्था हामी नहोस् भन्दै ईश्वरसँग प्रार्थना गर्छु। र दिवंगत आत्माको चिर शान्तिसहित उहाँका परिवारलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति दिउन् भन्ने प्रार्थना गर्दै यहाँहरूबाट बिदा दिन्छु।
श्रद्धाञ्जली जस्तो कार्यक्रममा हामी यसरी भेला हुनुपर्दा मलाई अति नै दुःख पनि लागिरहेछ। म निशब्द छु भनौँ भन्नै पर्छ भने यस कार्यक्रममा, यो दुःखद घडी, दुःखद कार्यक्रममा पनि उपस्थित रहनुहुने विभिन्न तह र तब्काबाट पाल्नुहुने व्यक्तित्वज्यूहरूमा मेरो एकमुष्ट नमस्कार म टक्राउँदै हाम्रो भुटनिस आइडल एसओजी आइडलका सम्पूर्ण साथीहरू आज यस कार्यक्रममा आफ्नो सुमधुर स्वरलाई प्रयोग गर्दै केही आफूले आफ्नो सिपलाई डाक्टरको सम्झनामा अर्पण गरिदिनु भएकोमा म सम्पूर्ण हाम्रो आइडल भुटनिस आइडलका टिम, इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दा आज साँच्चै नै सोचे जस्तो हुन्न रहेछ जीवन। जस्तो सोच्यो, जस्तो चाह्यो त्यस्तै हुन्छ भन्ने कुराको साथ एउटा गानामा, यो गाना वास्तवमा आज कतै कतै भुटानी शरणार्थीलाई हेरेर पो लेखेको हो कि जस्तो मलाई आभास भयो। हुन त यो हाम्रो कथाभन्दा अगाडि थियो। आज वास्तवमा हामीले डाक्टर साहबले जुन उहाँको जन्म पनि 7 तारिक 7 महिना 1972मा, मृत्यु 5 तारिक 5 महिना 2024मा, यति मजाले ईश्वरले पनि सबैलाई मिलाउँदै मिलाउँदै राख्नुभएको अवस्था रहेछ। सँगसँगै त्यो ईश्वरले मिलाउँदै ल्याउने क्रममा उहाँले एउटा भुटानी शरणार्थी, यस्तो चाहिँ शरणार्थी जहाँ 1.5 लाखको सङ्ख्यामा रहेर केही शरणार्थी मात्रै 1.5 लाखको सङ्ख्याबाट 5-6 हजारको सङ्ख्यामा झर्दै गर्दाखेरि उहाँले एउटा अभिभावकको चाहिँ भूमिका निभाए भनेर ईश्वरले पनि उहाँलाई पठाउनु भएको छ। उहाँले अभिभावकको जिम्मा निभाउँदै हुनुहुन्थ्यो। म यस पालि काठमाडौँ एक मलामी जानुपर्दा र सँगसँगै मन्त्रालयको पनि केही च्यानल पत्री शनिश्चरको साथीहरूले मिलाएको र त्यहाँ जाने कार्यक्रम छ है भन्नुहुँदाखेरि दुईटा कार्यक्रमलाई समायोजन गरेर हामी त्यहाँ पुगेका थियौँ। डाक्टर साहब जीवित हुँदाखेरि मैले उहाँको महत्त्व दिएको थिएन, तर जब मृत्यु पछाडि अनि हामी मन्त्रालयको चाहिँ नि ढोकामा हाम्रो पहिला अगाडि बढ्यो, त्यस घडी मैले डाक्टर साहबलाई पटक पटक मेरो आँखा अगाडि देखेँ। जुन इज्जत, जुन सम्मान, हामी जाँदा इरिटेट भयो त्यो मन्त्रालयमा। भुटानी शरणार्थी त्यस ठाउँमा हाम्रो समस्या राख्न जाँदा इरिटेट भएको थियो। जुन बेला उहाँ हुनुहुन्थ्यो ससम्मान हामीलाई भित्राइथ्यो। आज त्यस दिनले साँच्चै नै मलाई स्तब्ध बनाएको छ। एकजना लिडर हुनुहुन्थ्यो जसले हामीलाई त्यो ठाउँमा त्यसरी ससम्मान साथ सहिजोत साथ त्यो ठाउँमा पुर्याउँदै हुनुहुन्थ्यो। हाम्रो डेलिगेसनलाई उहाँहरूले बकाइदा साथ कुर्सी र टेबल दिएर सोफातिर लगेर राखिन्थ्यो भने त्यो दिन जाँदा हामीलाई एउटा खाद्य सरहसम्म हामीलाई ट्रिट गर्यो। त्यो दिनदेखि मैले सिनियरको आवश्यकता त्यो दिनदेखि महसुस गरेको छु। र बाँकी दिनहरूमा हामी जति लिडर बनाउँदछौँ, लिडर बनाउँछ साथीहरू, सिनियरलाई रेस्पेक्ट गरौँ, हामी युनाइट हौँ। जब जब हामी तित्तर बित्तर भयौँ, हामी त्यहाँ जाँदाखेरि हाम्रो समस्या लिएर जाँदाखेरि हामीलाई इरिटेट भयो भन्ने शब्दहरू प्रयोग भयो। हामीलाई चाहिँ त्यो मानव चाहिँ हामीलाई व्यवहार गरिएन। नेपाल सरकारप्रति म यसमा दुःख व्यक्त गर्न चाहन्छु। हामीले मन्त्रालयमा माया पिरतीको कुरा गर्न गएको थिएनौँ, हामीले हाम्रो सुविधा बढाइदिनुहोस् भनेर कुरा गरेका थिएनौँ। हामीलाई मानवको रूपमा राख्नुहोस्, हाम्रो डे टु डे चल्ने, डे टु डेमा हुने कुनै पनि कागजपत्रहरूलाई आधिकारिकता दिनुहोस्, त्यसको चाहिँ आयु थप्नेमा आयु थपिदिनुहोस्, त्यसलाई रिन्यू गर्नु छ भने रिन्यू गरिदिनुहोस्, बालबच्चालाई दर्ता गरिदिनुहोस्। यहाँ चाहिँ केही सिए सेन्सेस एब्सेन्सहरू छ, केही भुटानी शरणार्थीहरू विभिन्न कारणले छुटेछ, उनीहरूलाई त दर्ता प्रक्रियामा अगाडि बढाइदिनुहोस् भन्ने हामीले त्यही तिन चारवटा कुरालाई लिएर गएको थियौँ। उहाँहरूको घाँस खोज्न पनि गएको थिएनौँ। तर दुःखको साथ भन्नुपर्छ, नेपाल सरकारले हामीप्रति मानवताको व्यवहार देखाएको छैन। यो आज यो श्रद्धाञ्जली सभामा मैले भन्नुपर्ने अवस्था आयो। यदि त्यस दिन डाक्टर साहब रहनुभएको भए सायद इज्जतपूर्ण ढङ्गले हुन्थ्यो या अर्कै पाराले भन्नमा हामी पस्न सकिन्थ्यो होला। त्यसले गर्दा म मेरो साथीहरूलाई उहाँको मृत्यु सँगसँगै उहाँको सपनालाई साकारता दिलाउनको लागि हाम्रो एकता चाहिन्छ। जब जब हामी अनेकतामा हाम्रो समाज चौपट र ब्याक हुन्छ, अनेकतामा परिणत हुन्छ, त्यसपछि अर्को पक्षले पनि हामीलाई खेलाङ्चीको चाहिँ भाँडाकुटी सम्झिँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट बुझेको छु। र हामी दुईटा व्यवस्थापन समिति छौँ। दुईटा व्यवस्थापन समितिमा दुःखको साथ एक डाक्टरले अर्को डाक्टरलाई उचालिरहेको अवस्था छ। उहाँहरू जस्तो महान हस्तीहरू हामीले गुमाउँदै जाँदाखेरि हामीले अपमानको केही केही दृश्यहरू पनि हामीले भोगिसकेका छौँ। र म यो अब हामीसँग केही हस्तीहरू हुनुहुन्छ, हाम्रो doctor Khatiwada, DNS Dhakal, Balaram sir, NB Giri, हाम्रो भूतपूर्व म्यानेजमेन्ट कमिटीको साथीहरू, अब 5-6 हजारको सङ्ख्यामा रहँदा पनि तपाईँहरूको आफ्नो अडिग नछोड्ने र हामीलाई चाहिँ याद नगर्ने हो भने यसमा चाहिँ ठुलो अब भोलि हामीले घाटा बिहोर्नु पर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूको आफ्नो पोइन्टहरू आफ्नो ठाउँमा राखेर तपाईँहरूको आफ्नो ठाउँलाई आफ्नो चाहिँ इमान, आफ्नो चाहिँ त्यो इगोपनलाई एक ठाउँ राखिदिनुहोस् र तपाईँहरू युनाइट हुनुहोस् र हामीलाई सम्हाल्नुहोस्। हाम्रो भुटानी शरणार्थीहरू तपाईँहरूको कारणले गर्दा हिजो चाहिँ त्यो ठाउँमा हामी तितर बितर हुनुपर्ने अवस्था आयो। हामी कहाँ चुकिरहेका छौँ? यदि चुकेकै हो भने हामीलाई तपाईँले सम्झाउनु पर्यो। म्यानेजमेन्ट कमिटी सिर्फ म्यानेज गर्छ, यहाँ क्याम्पको के कसो छ भन्ने कुरामा हामी म्यानेज गर्छौँ। त्यसले गर्दा हामी एउटा शरणार्थी, भुटानी शरणार्थी, पोलिटिकल शरणार्थी हौँ। राजनीतिक कारणले गर्दा हामी शरणार्थी बन्न पुगेको हो। हामी खान नपाएर, बाढीले बगाएर, आगोले जलेर हाम्रो घर नष्ट भएर हामी आएको होइनौँ। त्यसले गर्दा हाम्रो हक र अधिकारको कुरा हामीले त्यहाँ चाहिँ सेट गर्नुपर्छ। त्यो कुरामा हामी राजनीतिक रूपमा सचेत हुनु आवश्यक छ। हाम्रो स्तर बढाउनु जरुरी छ। त्यसमा राजनीतिक रूपमा हामीले चाहिँ आफ्नो स्तर बढाउनको लागि मलाई लाग्छ हाम्रो युनिटीमा पहिलो बल दिनुपर्छ। अब त्यसले गर्दा एकतामा ठिक छ, विचारहरू एक आपसमा विचार विमर्शन गरौँ, डाक्टर साहबको सपनालाई पुरा गरौँ। डाक्टर साहबले जर्तीको रूपमा चाहिँ उहाँले भूमिका निभाउँदै हुनुहुन्थ्यो। उहाँले सबै ग्रुपलाई तानेर हामीलाई काठमाडौँसम्म एकचोटि छिराउनु भएको थियो, मन्त्रालयमा छिराउनु भएको थियो। त्यस गरी हामीले त्यो आनन्द, त्यो रेस्पेक्ट भेटेको थियौँ, तर पछाडि भेटेको छैनौँ। र अब म हाम्रो सिनियर दाजुभाइहरूप्रति यो आज शोक सभामा पनि म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज हामी भुटानी शरणार्थीलाई युनाइट र रेस्पेक्ट दिलाउनेमा तपाईँहरू जुटिदिनुहोस् र हाम्रो समस्या र समाधानमा हामी एक रूपमा अगाडि बढौँ। हाम्रो यस्तो चाहिँ शोक सभामा मात्रै हामीलाई चाहिँ यसरी दुःख घडीमा मात्रै हामी यो कुरा होइन, हाम्रो व्यवहारमा पनि होस् भन्दै म डाक्टर साहबको परिवार सर्वप्रथम त म डाक्टर साहबको मृतक आत्मालाई चिर शान्तिको कामना गर्न चाहन्छु म र उहाँको परिवारलाई यो शोकमा रहेर पनि उहाँलाई सहने शक्ति परिवारलाई मिलोस्। स्पेसली शान्ता म्यामले भन्नुभएको छ, म डाक्टर साहबको सपोर्ट, डाक्टर साहबले जुन सपोर्ट तपाईँलाई दिनुभएको थियो त्यो दिने प्रयास गर्नेछु भन्नुभएको छ। उहाँबाट पनि आशा अपेक्षा गर्दै म सम्पूर्ण हामी यो इन्टायर हाम्रो चाहिँ भुटानी शरणार्थी थोरै सङ्ख्यामा छौँ, तर एकता देखाउँ।
थुप्रै अनुहारहरू हामीले सम्झेका थियौँ, थुप्रै मान्छेहरू हामीले सम्झेका थियौँ, तर समयको पाबन्दीले गर्दाखेरि हामीले त्यो सबैलाई आज हामीले जुटाउन ठाउँ दिन सकेनौँ। यसको लागि हामी अन्तर्हृदयबाट नै हामी आयोजक कमिटी भुटानी शरणार्थी बस्ती बेलडाँगी र पत्री शनिश्चरे यहाँहरूप्रति क्षमा याचना गर्दछ। र यसो भन्दै अबको क्रममा।
1990देखि भुटानमा आन्दोलन सुरु भयो। 1990देखि भुटानमा आन्दोलन सुरु भयो। त्यही आन्दोलनले गर्दा भुटान छोड्नु पर्यो। त्यही आन्दोलनले गर्दा भुटान छोड्नु पर्यो। भुटान छोडी नेपाल आयौँ। भुटान छोडी नेपाल आयौँ, साह्रै दुःख पायौँ। भुटान छोडी नेपाल आयौँ, साह्रै दुःख पायौँ। 34 वर्ष बस्दा पनि शरणार्थी नै भयौँ। 34 वर्ष बस्दा पनि शरणार्थी नै भयौँ। शरणार्थीको समस्या बढ्दै बढ्दै गएको छ। शरणार्थीको समस्या बढ्दै बढ्दै गएको छ। कि मार सरकार, कि मार सरकार, कि त दिगो समाधानको समस्याको समाधान गरिहाल सरकार, कि त मार सरकार, कि त दिगो समस्याको समाधान गरिहाल सरकार भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।